नमस्कार, म युएस कार्की फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु र आजको यो भिडियोमा म तपाईहरूलाई चाहिँ किन्नै पर्ने 5 नन लाइफ इन्सुरेन्स सेक्टरका कम्पनीको बारेमा बताउने छु। यदि तपाईँ नेपालको सेयर बजारमा हुनुहुन्छ र स्टक सेलेक्सन गर्न सकिराख्नु भएको छैन भने आजको यो भिडियो तपाईका लागि एकदमै युजफुल हुनेवाला छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नन लाइफ इन्सुरेन्स सेक्टरका स्टकहरूको अवस्था कस्तो छ, कुन स्टक किन्ने भनेर छलफल गर्नुभन्दा पहिला हामी technically non life insurance sector कस्तो छ भनेर हेरौँ है। यहाँ हेर्ने हो भनेपछि के देखिन्छ कि नन लाइफ इन्सुरेन्स सेक्टरले यहाँनिर एउटा अर्डर ब्लक है, अर्डर ब्लकमा आयो, आएर केही साइडवेज बसेर पुनः त्यही अर्डर ब्लकबाट के गरेको छ त हायर हाई र हायर लोको फर्मेसन बनाउँदै बढ्न सुरु गरेको छ भन्नाले अप ट्रेन्डमा गइसकेको छ र जुन यो साइडवेजको एरिया थियो त्यसलाई पनि ब्रेकआउट गरेको छ र एउटा रेसिस्टेन्टमा पुगेको छ र रेसिस्टेन्ट फेस गरेको छ। र हिजोको क्यान्डल हेर्ने हो भने केही रेड बनेको देख्न सकिन्छ र समग्रमा पोजिटिभ छ। तर हिजो अलिकति के देखिएको छ त सानो प्रोफिट बुकिङ रेसिस्टेन्टमा आएको छ, जसलाई हामी स्वाभाविकली मान्न सक्छौँ र समग्रमा भन्ने हो भने पोजिटिभ छ। र भोल्युमलाई हेर्ने हो भने पछिल्लो समयको भोल्युम एकदमै राम्रो आइरहेको छ, बाई भोल्युम स्ट्रङ छ। र यो अवस्थामा हामी अब है यही एरियाबाट घट्यो भने पनि हामी करिब 13,500 को आसपासतिर आउँछ भने पनि हामी के गर्न सक्छौँ त बाई गर्न सक्छौँ नन लाइफलाई। र यदि बढेर गयो भने पनि यो 13,760 को एरियालाई ब्रेक गर्दा पनि हामी किन्न सक्छौँ। यो तरिकाले हेरौँ र समग्रमा किन्नुपर्ने छ, पोजिटिभ नै देखिएको छ। र अब नन लाइफ सेक्टरका राम्रा स्टक कुन हुन् र कुन स्टक किन्दा चाहिँ हामीले चाहिँ नाफा कमाउन सक्छौँ अथवा तपाईँ हाम्रो दुईटै हातमा लड्डु हुन्छ त भनेर म भन्ने छु है। यो भन्नुको मतलब के हो भने मैले अहिले यो भिडियोमा भनिरहेका स्टकहरू तपाईँले किन्नुभयो भने फन्डामेन्टली हिसाबले पनि स्ट्रङ भएकोले तपाईँले बोनस पनि पाउन सक्नुहुन्छ र टेक्निकली पनि स्ट्रङ भएकोले क्यापिटल गेन पनि खान सक्नुहुन्छ। र यो भिडियोको मुख्य विषयवस्तुमा जानुभन्दा पहिला तपाईँलाई भिडियो कस्तो लागेको छ, मनमा लागेको कुरा कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। साथै तपाईँले यो भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक र साथी सर्कलमा सेयर गर्न पनि नबिर्सिनुहोला। र सब्सक्राइब त मैले भन्नै पर्दैन होला, सब्सक्राइब गरिसक्नु भएको छ होला, छैन भने प्लिज सब्सक्राइब गर्नुहोला। र हाम्रो अब नन लाइफ सेक्टरको राम्रो फन्डामेन्टली र टेक्निकली राम्रो स्टक पहिलो कुन छ त एनआइएल यानि कि नेको इन्सुरेन्स है। नेको इन्सुरेन्सलाई हेर्ने हो भने नेको इन्सुरेन्स टेक्निकली हेरौँ, टेक्निकली अप ट्रेन्डमा गइसकेको छ र अहिले एउटा रेसिस्टेन्टको नजिक पुगिसकेको छ है। रेसिस्टेन्टको नजिक यहाँ तपाईँ देख्न सक्नुहुन्छ, रेसिस्टेन्ट फेस गरिरहेको छ, तर समग्रमा पोजिटिभ छ। र भोल्युमलाई हेर्ने हो भने भोल्युम पनि के छ त एभरेज भोल्युमको आसपास अथवा एभरेजभन्दा बढी नै आएर बढिरहेको छ र अप ट्रेन्डमा गइसकेको छ, राम्रो छ, तर नर्मल एउटा माइनर रेसिस्टेन्ट फेस गरिरहेको छ। र यो एरियाको ब्रेकआउट है कम्तीमा 800 भन्दा माथि गइसकेपछि नेको इन्सुरेन्सले राम्रो मुभ लिने देखिएको छ। र अब फन्डामेन्टली यो स्टक कस्तो छ त भनेर हेरौँ। र यो स्टकको पब्लिक सेयर 80 लाख कित्ता रहेको छ र मिड क्यापमा भनौँ, करिब लो क्याप भन्दा पनि हुन्छ, मिड क्यापमा रहेको छ, 80 लाख कित्ता रहेको छ। त्यसै गरी यो स्टकको 52 विक है, एक वर्षको हाई र लो कति छ त, लो हेर्ने हो भने 664 छ भने हाई 835 रहेको छ। र त्यसै गरी अब यो कम्पनीको मुख्य कुरा है इपिएस हेर्ने हो भने 24 रहेको छ र यसको एनुलाइज इपिएस पनि कति छ त 24 नै रहेको छ, 24.47। र डिपिएस यानि कि बाँड्न पाउने है, यसले तपाईँलाई बोनस दिने क्यापासिटी कति राख्छ त 24.47% नै छ। भन्नुको मतलब तपाईँले अहिलेको अवस्थामा यो कम्पनी किन्नुभयो भने यसको बोनस तपाईँले कति खान पाउनुहुन्छ त 34% सम्म यसको दिने क्यापेसिटी छ र दिन सक्छ है भनेर हामीले अनुमान लगाउन सक्छ, फन्डामेन्टली हिसाबले स्ट्रङ छ भनेर बुझ्न सक्छौँ। र यसको नेटवर्थ हेर्ने हो भने 267 छ है, नेटवर्थ पनि एकदमै राम्रो रहेको छ। र त्यसै गरी पी रेसियो हेर्ने हो भनेपछिमा कति छ त पी रेसियो जम्मा 31 रहेको छ। अब 31 यो सस्तो हो कि महँगो हो भनेर हेर्नका लागि हामीले यो नन लाइफ इन्सुरेन्स सेक्टरको पी रेसियो कति छ त भनेर हेर्नुपर्ने हुन्छ, त्यो पनि हेरौँ है। र नन लाइफ इन्सुरेन्स सेक्टरको पी हेर्ने हो भने कति छ त यहाँ 49 छ है। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो पी रेसियो हो। पी कति छ त 49 छ भन्नाले 50 भन्दा तल छन् भनेपछि ती कम्पनीहरू के भए एकदमै सस्ता भए भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र अब हामी हेरौँ, अब यसको कति छ त जम्मा यसको पी रेसियो 31 छ भने यो अन्डर भ्यालु छ भनेर हामीले बुझ्न सक्छौँ। नेको इन्सुरेन्स टेक्निकली पनि एकदमै राम्रो रहेको छ भने फन्डामेन्टली पनि हेर्ने हो भने एकदमै स्ट्रङ रहेको छ। इपिएस हेर्ने हो, डिपिएस हेर्ने हो र पी रेसियोबाट पनि एकदमै पोजिटिभ रहेको छ। आरओई पनि पोजिटिभ छ, आरओए पनि पोजिटिभ छ भने ग्रोथ रेट हेर्ने हो भने 2 पोइन्टले नेगेटिभ छ भन्नाले यो चौथो क्वार्टरको रिपोर्टमा यो पनि सुधारेर ल्यायो भने नेको इन्सुरेन्स एकदमै राम्रो देखिएको छ, अप ट्रेन्डमा छ। यसलाई तपाईहरूले वाच गर्न सक्नुहुन्छ। र तपाईहरूले मैले रिकमेन्ड गरेका स्टक किन्नुभन्दा पहिला यसको ब्रोकर होल्डिङ के कस्तो छ, यानि कि स्मार्ट मनीको इन्टेन्सन कस्तो छ भनेर पनि हेर्नुहोला। र त्यसपछि अन्य आफ्ना एनालाइसिसका तरिकाहरू र आफ्नो जुन चेकलिस्ट छ त्यो अनुसार रणनीति बनाएर मात्रै किन्नुहोला है। यो मेरो रिकमेन्ड मात्रै हो, तर किन्नुहोस् भनेर भनेको होइन, अरू स्टक पनि राम्रा हुन सक्छन्। र त्यसपछिको 2 नम्बरमा हाम्रो कुन छ त SPIL है, सिद्धार्थ प्रिमियम इन्सुरेन्स है। अब सिद्धार्थ प्रिमियम इन्सुरेन्सको टेक्निकली हेर्ने हो भने के देखिन्छ त टेक्निकली पनि एकदमै राम्रो रहेको छ। हायर हाई र हायर लोको फर्मेसन बनाउँदै अप ट्रेन्डमा गइसकेको अवस्था छ र करिब करिब यो साइडवेज एरियालाई चाहिँ कटाइरहेको छ। र अब नजिकै टार्गेट हेर्ने हो भने 976 को रहेको छ, करिब करिब 100 रुपियाँ छ भनेपछि दोस्रो टार्गेट हेर्ने हो भने 1075 को रहेको छ र यो एरियासम्म पुग्न सक्ने सम्भावना एकदमै बलियो रहेको छ। र पछिल्लो समयमा बजारमा आइरहेको मुभलाई पनि हेर्ने हो र यी स्टकहरूलाई पनि हेर्ने हो भने एकदमै राम्रो देखिएको छ, टेक्निकली एकदम राम्रो छ। र अब फन्डामेन्टली के कस्तो छ भनेर हेरौँ। सबैभन्दा पहिला त यो स्टकको पेड अप क्यापिटल 2.81 अर्ब रहेको छ र यसको पब्लिक सेयर 1 करोड 38 लाख कित्ता छन् है। यो अब मिड क्याप अथवा हाई क्याप नै भन्दा पनि हुन्छ, अब मिड क्याप भनौँ। र त्यसपछि इपिएस है, यसको 21 इपिएस रहेको छ। एनुलाइज इपिएस पनि हेर्ने हो भने 21.55 रहेको छ र डिपिएस यानि कि यसको बोनस दिने क्यापासिटी पनि 21.55 रहेको छ तेस्रो क्वार्टरसम्म। र म जति पनि यी डाटाहरू भनिरहेको छु यो चुकुलको आधारमा भनिरहेको छु, चुकुलले प्रोभाइड गरेका डाटा म तपाईँहरूलाई भनिरहेको छु है। र यसको नेटवर्थ हेर्ने हो भने नेटवर्थ पनि एकदमै राम्रो छ, 263.72 रहेको छ भने यो पनि एकदमै राम्रो हो। र पी रेसियो हेर्ने हो भने 39.97 छ, करिब 40 को आसपास भनौँ भने करिब 49 छ भनेपछि यो पनि अन्डर भ्यालु छ है। जुन नन लाइफ इन्सुरेन्स सेक्टरको 49 छ भने यसको 39 भनेको त 10 कम छ भन्नाले यो अन्डर भ्यालु छ भनेर हामीले बुझ्यौँ भने एकदमै राम्रो छ। त्यसै गरी अब हामीले पिभी पोजिटिभ छ, राम्रै छ, आरओई राम्रो छ, आरओए राम्रो छ र ग्रोथ रेट अलिकति नेगेटिभमा छ, -24 छ भनेपछि यसलाई पनि हामीले समग्र इन्डिकेटरहरूबाट हेर्ने हो भने अन्य कम्पनीको तुलनामा राम्रो देखिएकोले हाम्रो एनालाइसिसको 2 नम्बरमा राखेका छौँ, राम्रो देखिएको छ। तपाईँ यो स्टकलाई पनि वाच लिस्टमा राख्न सक्नुहुन्छ, समावेश गर्न सक्नुहुन्छ र यो स्टकको तपाईँ बोनस खाने भनेर अलि लामो समय राख्नुभयो भने पनि राम्रै देखिएको छ र टेक्निकली पनि सर्ट टाइम फ्रेमका लागि पनि राम्रो देखिएको छ। र यो सिद्धार्थ प्रिमियम इन्सुरेन्स पछिको अर्को हाम्रो रहेको छ PRIN है, प्रभु इन्सुरेन्स कम्पनी है। PRIN लाई हेर्ने हो भने यो पनि एकदमै राम्रो रहेको छ र टेक्निकली हेर्ने हो भने के देखिएको छ त अहिले एउटा रेसिस्टेन्ट फेस गरिरहेको छ, रेसिस्टेन्टको नजिक पुगेको छ र तल्लो एरियामा आएर हायर हाई र हायर लोको फर्मेसन बनाउँदै अगाडि बढेको छ र यो रेसिस्टेन्टलाई पनि ब्रेकआउट गर्छ भने एकदमै राम्रो हुने देखिन्छ। यसका लागि यसले 880 को एरियालाई विथ भोल्युम सहित ब्रेकआउट गर्नुपर्ने देखिन्छ र माथिल्लो एरियामा गएर भोल्युम एकदमै घट्नु र अलिकति नेगेटिभ क्यान्डल बन्नुलाई हामीले पोजिटिभली लिन सक्छौँ है। रेसिस्टेन्टको एरियामा भोल्युम सहित घट्न थाल्यो कुनै स्टक भनेपछि त्यसमा चाहिँ अलिकति दालमे कुछ काला है, घट्न सक्छ भनेर बुझ्नुपर्छ। तर रेसिस्टेन्टको एरियामा गएर भोल्युम नआउनु, खासै घट्न नखोज्नुले के बताउँछ त त्यहाँको अब अलिकति जुन सप्लाई थियो त्यसलाई पचाउँदैछ र यो सप्लाई पचिसकेपछि बढ्छ है, यो चाहिँ स्टिमले अगाडि बढ्छ भन्ने चाहिँ सङ्केत दिन्छ है जुनसुकै स्टकले। र तपाईहरूले स्टक किन्नुभन्दा पहिला मैले भने स्मार्ट मनीको इन्टेन्सन के छ, ब्रोकरको होल्डिङ के कस्तो छ भनेर पनि हेर्नुहोला। र समग्रमा टेक्निकली हेर्ने हो भने यो स्टक पनि राम्रो देखिएको छ र अहिले नै किन्ने हो भने 880 भन्दा माथि गएपछि हेर्दा पनि राम्रै हुने देखिन्छ र लगानीका लागि यो एरियामा पनि ठिकै छ। र घटेर आयो भने पनि तपाईहरूले 800 भन्दा माथि यो 800 है 812 भन्नाले 800 को आसपासतिर पनि किन्न सक्नुहुन्छ तल आए पनि। र अब यो स्टकको फन्डामेन्टल हेर्ने हो भने यो स्टक एकदमै राम्रो रहेको छ। पेड अप क्यापिटल 1.44 अर्ब भन्नाले 1 अर्ब 44 करोड रहेको छ। र त्यसै गरी हामीले पब्लिक सेयर हेर्ने हो भने 70 लाख मात्रै रहेको छ, लो क्यापमा रहेको छ। र यो कम्पनीको इपिएस हेर्ने हो भने 18.53 रहेको छ, एकदमै राम्रो रहेको छ। इपिएस एनालाइज गरेको पनि 18.53 छ र डिपिएस पनि 18.53 छ। भन्नुको मतलब यो कम्पनीले 18% बोनस दिन सक्ने क्षमता राख्छ भन्ने चाहिँ यसले देखाइरहेको छ। नेटवर्थ हेर्ने हो भने 234 रहेको छ, एकदमै राम्रो रहेको छ। र यसको पी रेसियो हेर्ने हो भने 45 रहेको छ। र पी रेसियोले के जनाउँछ त कम्पनी कतिको सस्तो, कतिको महँगो अथवा अन्डर भ्यालु या ओभर भ्यालु छ भनेर देखाउँछ। र सेक्टरको एभरेजभन्दा कम छ भने यसलाई हामी अन्डर भ्यालु मान्न सक्छौँ। र सेक्टरको कति छ त 49 छ भने यसको 45 छ, तसर्थ पनि यो के भयो त सस्तो भयो भनेर हामीले बुझ्न सक्छौँ र यो हेर्न सकिन्छ। र पिबी रेसियो पोजिटिभ छ, आरओई हेर्ने हो भने राम्रो छ, आरओए पनि राम्रो छ र ग्रोथ रेट अलि नेगेटिभ छ, -48 रहेको छ भने यो क्वार्टरमा ग्रोथ रेटलाई पनि सुधार गर्न सक्यो, ग्रोथ रेटमा पनि सुधार भयो भने एकदमै राम्रो हुने देखिन्छ। समग्रमा यो स्टक के छ त राम्रो छ। तपाईँले चाहिँ लगानीका लागि पनि हेर्न सक्नुहुन्छ र टेक्निकली पनि हेर्न सक्नुहुन्छ, एकदमै राम्रो रहेको छ। र PRIN यानि कि प्रभु इन्सुरेन्स पछिको हाम्रो अर्को स्टक रहेको छ एसजीआईसी है। एसजीआईसीलाई हेर्ने हो भने सानिमा जनरल इन्सुरेन्सलाई हेर्ने हो भने यो पनि एकदमै राम्रो देखिएको छ। र यहाँ हेर्ने हो भने टेक्निकली हेर्दाखेरि तल्लो एरियामा आएर हायर हाई र हायर लोको फर्मेसन बनाउँदै अहिले एउटा रेसिस्टेन्टको नजिक पुगेको छ। र भोल्युमलाई हेर्ने हो भने भोल्युम बिस्तारै बढाइरहेको छ। र यो एरियामा है तपाईँहरूले यो 600 को आसपासतिर पाइन्छ, यतातिर पाइन्छ भने बाई गर्न सक्नुहुन्छ। समग्रमा हाई अप ट्रेन्डमा छ। बिमा सेक्टर हेर्ने हो भने पोजिटिभ छ। अनि हामीले यो होल मार्केटलाई पनि हेर्ने हो भने पोजिटिभ छ भनेपछि यो एरियालाई पनि ब्रेकआउट गर्छ भने हाम्रो टार्गेट हुने कहाँ देखिन्छ त 740-50 को हुने देखिन्छ। र यो एरियालाई फर्स्ट टार्गेटको तरिकाले राख्न सक्नुहुन्छ र समग्रमा टेक्निकली राम्रो देखिएको छ, वाच गर्न सक्नुहुन्छ। र फन्डामेन्टली हेर्ने हो भने यो कम्पनीको अब पेड अप क्यापिटल 2 अर्ब रहेको छ। त्यसै गरी पब्लिक सेयर हेर्ने हो भने 98 लाख किता रहेको छ है। र करिब यसको इपिएस हेर्ने हो भने 15.57 रहेको छ र एनुलाइज डिपिएस पनि 15.57 रहेको छ। र डिपिएसलाई हेर्ने हो भने डिस्ट्रिब्युटल प्रोफिट पनि 15.57 रहेको छ र नेटवर्थ 158 रहेको छ। सबै एकदम राम्रो छ। र पिई रेसियोलाई हेर्ने हो भने 39.96 रहेको छ, करिब 40 को आसपास छ भने होल सेक्टरको 50 को आसपास छ, यसको 40 को छ भन्नाले करिब 10 अङ्कको चाहिँ फरक छ भने यो पनि के भयो त अन्डर भ्यालु भयो। त्यसैले पनि राम्रो रहेको छ। मजाले तपाईँहरूले यो स्टकलाई वाच गर्न सक्नुहुन्छ, वाच लिस्टमा राख्न सक्नुहुन्छ। पिबी पोजिटिभ छ, आरओई राम्रो छ। ग्रोथ रेट हेर्ने हो भने पनि के छ त पोजिटिभ छ, 16ले पोजिटिभ छ भनेको यो एकदमै स्ट्रेनका साथ अगाडि बढिरहेको कम्पनी हो भनेर हामीले बुझ्न सक्छौँ र यो कम्पनीलाई तपाईँले वाच गर्न सक्नुहुन्छ, राम्रो छ है। र एसजीआईसी पछि हाम्रो अर्को स्टक रहेको छ एचइआई है, एचइआई। र एचइआईलाई टेक्निकली हेर्ने हो भने के देखिन्छ त तल्लो एरियादेखि लो लगाएर हायर हाई र हायर लोको फर्मेसनमा गइसकेको छ र अहिले एउटा माइनर रेसिस्टेन्ट फेस गरिरहेको छ। हुन त ब्रेकआउट पनि गरिसकेको छ भन्दा पनि हुन्छ यो एरियालाई है, जुन 630 को एरियालाई थियो 40 को एरियामा छ भने अब एउटा नर्मल रेसिस्टेन्ट कहाँनिर छ त करिब करिब 700 को आसपासतिर छ भने यो 700लाई पनि ब्रेकआउट गर्छ भने यसपछिको हाम्रो टार्गेट कहाँ हुन्छ त 800 को हुने देखिन्छ। र तपाईहरूले अहिले 800 को टार्गेट राखेर केही समय होल्ड गर्ने तरिकाले टेक्निकली पनि किन्न सक्नुहुन्छ। समग्र सेयर बजार पोजिटिभ भएको बेलामा यस्ता स्टक किन्दाखेरि डराउनु हुँदैन। र यसको अब फन्डामेन्टली अवस्था के कस्तो छ त्यही हेरौँ। र फन्डामेन्टली हेर्ने हो भने पेड अप क्यापिटल 2.50 अर्ब रहेको छ यसको र पब्लिक सेयर हेर्ने हो भने 1.23 करोड भन्नाले 1 करोड 23 लाख कित्ता यसको पब्लिक सेयर छ भनेर हामी बुझ्न सक्छौँ। र इपिएस हेर्ने हो भने 17.73 यसको रहेको छ। इपिएस एनालाइज पनि त्यही 17.73 रहेको छ र डिपिएसलाई हेर्ने हो भने 17.73 नै रहेको छ। यसको बोनस दिने क्यापासिटी 17%ले छ भनेर हामी बुझ्न सक्छौँ यो वर्ष। अब यही तरिकाले चौथो क्वार्टरको पनि रिपोर्ट ल्यायो भनेपछि यो यति नै हुने सम्भावना बलियो हुन्छ। र अहिले अब हाम्रो अर्थतन्त्र नै मन्दीबाट बिस्तारै अगाडि बढिरहेकोले मन्दीको अन्त्य अन्त्यतिर आइरहेकोले यी कम्पनीहरूले पनि राम्रो गर्नेछन् भन्ने आशा हामीले लिन सक्छौँ र पोजिटिभ नै आउने आशा गर्न सक्छौँ। र पी रेसियो हेर्ने हो भने यसको कति छ त 36 मात्रै छ र सेक्टरको हेर्ने हो भने 49 छ, यसको 36 छ भने त यो एकदमै अन्डर भ्यालु भयो। त्यसैले पनि तपाईँहरूले एचइआईलाई हेर्न सक्नुहुन्छ, राम्रो स्टक रहेको छ र पिबी पनि पोजिटिभ छ, आरओई पोजिटिभ छ, आरओए पोजिटिभ छ र ग्रोथ रेट अलिकति नेगेटिभ रहेको छ, 45ले नेगेटिभ छ भनेपछिमा आउँदो क्वार्टरमा यसलाई पनि सुधार्यो भने यो स्टक पनि एकदमै राम्रो हुने देखिन्छ। र यसरी मैले तपाईहरूलाई भनेका यी पाँचवटा स्टकहरू एकदमै स्ट्रङ देखिएका छन् नन लाइफ सेक्टरमा र तपाईले अरू स्टक पनि किन्नुभयो भने अरू नराम्रा हुन् भनेर मैले भन्न खोजेको होइन, तर यो जुन चुक्कुलले देखाएको डाटा छ EPS, PE ratio, distribute profit र टेक्निकली पनि अहिलेको अवस्थामा हेर्ने हो र यिनीहरूको नेटवर्कको आधारमा पनि हेर्ने हो भनेपछि राम्रा देखिएका छन्, स्ट्रङ छन् र दुईटै नजरबाट टेक्निकलीबाट र फन्डामेन्टली भनेर मैले भने। र यो भनिरहँदा अरू स्टक नराम्रा छन् भन्न खोजेको होइन र यी स्टक नै किन्नुपर्छ पनि भनेको होइन, राम्रा देखिएका छन्। डिसिजन तपाईँले गर्ने हो, सेयर बजार जोखिमको क्षेत्र हो भन्ने कुरा तपाईँले बुझ्नुभएको छ भन्ने आशा लिँदै अहिलेसम्म तपाईँले यो भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया लाइक गर्नुहोला र यो अमु अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्दै अमु फ्यामिलीसँग जोडिन नबिर्सनुहोला। र यो भिडियो हेरिसकेपछि तपाईँको मनमा के उब्ज्यो त्यो कुरा लेख्न नबिर्सिनुहोला कमेन्ट बक्समा भन्दै म उद्धव सिंह कार्की भिडियोबाट बिदा चाहन्छु। हस्त नमस्कार।